दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा लामो राजनीतिक इतिहाससँग नजिकबाट साक्षात्कार गरेका, साक्षात्कार मात्रै होइन, नेपालका प्रभावशाली पछिल्ला नेताहरूसँग चाहिँ नै सँगै बसेर काम गर्नुभयो, नजिकबाट मिलेर काम गर्नुभयो। आज हामी विगतमा खासै संवाद गर्ने छैनौँ, तर धेरै सत्ता समीकरण परिवर्तन भए, राजनीतिक उथलपुथल भए, यो अवस्थामा आइपुग्दासम्म देशले किन निकास पाएन या नेता पाइ पाएन देशले? हामी धेरै नेताहरूको चाहिँ प्रशंसा गर्छौँ, बहस गर्छौँ, अहिले पनि प्रभावशाली नेताको रूपमा दर्जा दिन्छौँ विभिन्न नेताहरूलाई, तर आम जनताले नेता पाइ पाएन भन्ने कुरा महत्त्वपूर्ण विषय बनेको छ। आज यो संवाद गर्नेछौँ राजनीतिक विश्लेषक मोहन चापागाई, जो विश्लेषक मात्र होइनन्, नेपालका धेरै परिवर्तनसँग नजिकबाट जोडिनुभयो र आजको इतिहाससँग उहाँ साक्षात्कार पनि हुनुहुन्छ। अहिले वर्तमान अवस्था हेर्ने भने देशमा जनता आक्रान्त छन्। विगत 3 वर्षकै इतिहास हेर्ने भने 2 लाख महिलाले यो देश छोडेका छन्, कैयौँ युवाहरू पलायन भएका छन्, तर राजनीतिक नेताहरू भन्न छोड्दैनन्, देशमा विकास र गतिशील रूपमा हामीले काम गरेका छौँ भन्न चाहिँ छोड्दैनन्। र अहिले पछिल्लो समय हेर्ने हो भने यी अशान्ति आक्रान्त बनेका नेपाली जनता, असन्तुष्ट बनेका नेपाली जनता बङ्गलादेशमा भएको घटनासँगै अब नेपालको पालो भन्न पनि थालेका छन्। यसलाई कसरी लिने त? बङ्गलादेशको घटनालाई चाहिँ नि नेपालसँग जोडेर कसरी लिने त? यो घटनाक्रममा जोड्नेछौँ। आज देशमा व्यथिति, भ्रष्टाचार, कुशासन पर्याप्त व्याप्त भयो भन्ने बहस चल्दै गर्दाखेरि बङ्गलादेशको घटनालाई चाहिँ नि नेपालसँग जोडेर पनि यो बहस चल्न थालेको छ। यो घटनालाई कसरी हेर्ने? त्यसरी बङ्गलादेशमा भइरहेका घटनाक्रमको बारेमा नेपाल सरकार किन बोलेन भन्ने पनि प्रश्न उठेको छ। नेपालले बोल्नुपर्ने आवश्यकता छ कि छैन? यी पाटोमा संवाद गर्छौँ। अनि अब देशको निकास के हो त? किन नेपाली जनताले नेपाली नेता पाउन सकेन? आजका अतिथिको चाहिँ धारणा पनि त्यही छ, नेपाली जनताले अझै पनि नेता पाउन सकेन। त्यसो भए यी को हुन् त? यी पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, पुरानो राजनीतिज्ञ र विज्ञ व्यक्तित्व मोहन चापागाईले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्ते।
अब संवाद कहाँबाट जोडौँ भने बङ्गलादेशकै घटनाबाट संवाद जोडिहालौँ। बङ्गलादेशमा जुन खालको घटनाक्रम घट्यो, अब त्यो घटनाक्रममा बढी प्रतिक्रिया जनाउने कोही छन् भने नेपाली जनताहरू बढी छन्। अब पालो हाम्रो हो, अब हामीले नेताहरूलाई लखेट्नुपर्छ भन्ने खालको भाष्य स्थापित भएको छ। यसका बावजुद पनि विभिन्न दृष्टिकोणबाट नेताहरूले पनि आफ्नो बहस सुरु गरेका छन्। काङ्ग्रेसले आफ्नै बहस सुरु गरेको छ, एमाले बहस सुरु गरेको छ। तर यी बहस हुँदाहुँदै पनि सरकार परिवर्तन हुने सङ्केत पनि सम्भावना चाहिँ कुराको पनि बहस चलिरहेको छ। यी घटनाक्रममा तपाईँले कसरी हेर्नु भएको छ नजिकबाट?
हेर्नुहोस् खगेन्द्र भाइ, हाम्रो नेपालको इतिहास र बङ्गलादेशको इतिहास फरक छ। बङ्गलादेश देशै थिएन। त्यो 1971मा इन्डियन, म भारत पनि भन्दिनँ, किनभने भारत पनि भनेर मैले यसो लेख्छु भने किन भारत भन्दिनँ, इन्डिया भन्छु भने त्यो ब्रिटिस इन्डियाबाट इन्डिया भएको। भारत भन्ने साथ नेपाल पनि गाँसिन्छ। भरतवर्षे जम्बुद्वीपे नेपाल राज्य भन्ने चलन थियो यो सङ्कल्प पढ्दा पनि। त्यसैले म चाहिँ त्यो भारत भनेर नेपाललाई किन भारतमा जोडौँ? 1971मा इन्दिरा गान्धीको नेतृत्वको सरकारले त्यहाँ हस्तक्षेप गरेर सेना पठाएर मुजिबुर रहमानलाई राष्ट्रपति बनाए, परिवर्तन गराए। त्यो पूर्वी पाकिस्तान थियो, त्यो बङ्गलादेश थिएन। पाकिस्तान दुईटा बनाए। जब अङ्ग्रेजहरू 47मा जान लाग्दा उनीहरूले पाकिस्तान मुसलमानको बस्ने धेर भएर पाकिस्तान बन्यो, मूल हिन्दुस्तान हिन्दुस्तान बन्यो वर्तमान। अब जसले यहाँ भन्छन् विद्रोह हुन्छ के हुन्छ कसैले भन्छन् भने म यो कुरो मान्दिनँ। किन मान्दिनँ भने एउटा त नेपाली जनताको जुन जीवनशैली हो, इतिहास हो, धर्म हो, यो मोस्टो धर्म र हिन्दू धर्मको मिक्स धर्म हो यो हाम्रो, हामी त्योबाट प्रभावित छौँ। गोर्खा राज्यपछि जो पनि जति पनि नेपालमा परिवर्तन भए बिना विदेशी इसारामा भएको छैन, जनविद्रोह भन्ने भएकै छैन। अब कसरी पढ्नुहुन्छ सुन्नुहोस्। गोर्खा राज्यबाट जो पृथ्वीनारायण शाहको परम्परा र बहादुर शाहको पालासम्म गोर्खालीको राज्य थियो। कहाँसम्म टिस्टा काँगडा भन्ने पनि छ, तपाईँले पढ्नु भएको छ। भने वीर गोर्खाली भन्ने चलन थियो। त्यहाँदेखि पछि राणाको पालादेखि अहिलेसम्म नेपालीले केही कुरामा जितेको छ भन्नुहुन्छ। अहिले तपाईँले आफै भन्नुभयो 2 लाख महिला विदेशी, युवाहरू विदेशी। यदि यो देशमा नेता भएको र राजनीति भएको भए संसारको इतिहासमा त्यस्तो भएको छ भनेपछि यो कमजोरी स्वीकार्नु त पर्यो नि। नेपालमा नेता रहेनछ। नेता भनेको मैले पढेअनुसार त्यसलाई संस्कृतमा पनि अङ्ग्रेजीमा पनि जसले बाटो देखाउँछ। तपाईँ अब अङ्ग्रेजी पनि हुन्छ, अङ्ग्रेजीमा लिड शब्द छ। लिड भनेको बाटो देखाउनु भन्छ, त्यो अङ्ग्रेजीमा भर्ब भन्छ नि क्रिया, त्यसमा इआर जोडेपछि लिडर हुन्छ। अनि लिडर भनेपछि के भयो? बाटो देखाउने, मार्ग देखाउने, कार्यकर्तालाई त्यसमा लैजाने। अब त्यो बाटो राजनीति भएको हुनाले केमा हुनु पर्यो? सिद्धान्त, विचार, दर्शन, दृष्टिकोणमा। अब नेपालमा एकजना पनि नेपाली जो राजनीतिक कर्मी हुनुहुन्छ, म त नेता भन्दिनँ, राजनीतिक कर्मीहरूको केही विचार छ, केही सिद्धान्त छ। अहिले वर्तमानमा लु त गठबन्धन हुँदै हुँदै अहिले वर्तमानमा दुईटा ठुला दल भन्छन्, ठुला सङ्गठनले मिलेर सरकार बनाएका छन्। अच्छा, अब आदरणीय प्रधानमन्त्री हुनुभएको छ उहाँ पदको, उहाँको सिद्धान्त के हो? किनभने म पनि कुनै जमाना
म प्रश्न पारिदिन्छु।
म त
समृद्ध नेपाल सुखी नेपाली उहाँको सिद्धान्त हो।
अब जे होस् उहाँहरू जानुन् हो कि, मैले अब मलाई चिन्छन् कि चिन्दैनन्, त्यसो हुनाले मैले चिन्छु भन्न त मिल्दैन। तर प्रायः खड्गबलीजीसँग त होइन, उहाँ चाहिँ लुम्बिनी इन्चार्जलाई पञ्चायत सकिएको बेलामा लुम्बिनी इन्चार्ज हुनुहुन्थ्यो। मेरो तानसेनमा भेट भएको थियो, एउटा भाषण गर्न त्यो बहुदल लागेपछि भाषण गरी हिँड्नुहुन्थ्यो मनमोहनजीहरू। नभए उहाँका छेउछाउका माधवजीहरूसँग मेरो धेरै कुराकानी भएको। हेर्नुहोस्, माधवजीको नाममा त ज्ञानेन्द्र राजाले लिने बेलामा उहाँलाई प्रधानमन्त्री बनाइदिनुहोस् पनि भने मैले दरबारमा, किनभने उहाँले खान खोज्नु भएको थियो, तारा भाटले खान खोज्नु भएको थियो। अब यो कुन सिद्धान्त अघि? त्यसो हुँदाखेरि नेपालमा नेतृत्व गर्ने नेता जन्मेकै छैन अहिलेसम्म।
तपाईँले यो संवाद गर्दै गर्दाखेरि, यो जवाब दिँदै गर्दाखेरि, आम जनतालाई चाहिँ बुझाउँदै गर्दाखेरि अहिलेका वर्तमान प्रधानमन्त्रीको कुरा गर्ने भने संसारका केही नेतामध्ये उहाँ पनि हो भन्ने दाबी उहाँको पार्टीभित्रै छ, महानायक भन्ने पनि दाबी उहाँहरूभित्रै छ। हेर्दाखेरि त्यसो भए महानायक होइन।
हेर्नुहोस् खगेन्द्रजी, नेपालको राजनीति विकृति नै यस अर्थमा भएको। नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालालाई महामानव भन्यो काङ्ग्रेसले।
त्यति यो के आधारमा भन्नु खोज्यो? आधार के देशको?
बाबा त्यो चाकडी हाम्रो नेपाली संस्कार भनेको झर्ला र खाउला भन्ने संस्कारबाट हामी मुक्त भएका छैनौँ। कहाँबाट कसले फल दिन्छ? तपाईँ त टिभी यो होस हुनुहुन्छ, कतिसँग तपाईँले अन्तर्वार्ता लिनुभयो, एक दुई दिन विरोध गरेका हुन्छन्, जब एउटाले पद दिन्छ भने त्यहाँ जाने पाउँछन्, म नाम लिन्न, मैसँग पार्टी खोलौँ भनेर जाने हाम भाइहरू, आदरणीय नेपाली भाइहरू हुनुहुन्छ, उहाँहरूलाई यिनी अहिलेका वर्तमानका सङ्गठन प्रमुखहरूले, यी सङ्गठन प्रमुख हुन्, नेता होइनन्। किनभने मैले बङ्गलादेश अघि जोडेँ नि, 71मा पूर्वी पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनाइयो, मुजिबुर रहमानलाई स्थापित गर्यो।
टुक्र्याएर
तर त्यसको फाइदा कसले लियो भन्नुहुन्छ भने इन्डियामा इन्दिरा गान्धीको चुनावमा दुई तिहाई बहुमत आयो, त्यत्रो गरिन् नि भने जनतामा। तर 75मै मुजिबुर रहमानको सारा मारियो मारिएन, दुईटी छोरी मात्रै बाहिर थिए र पढ्नु पर्यो नि त। या चाहिँ नि यहाँ सङ्गठन चलाउनेले, म त दार्शनिक हौँ, दार्शनिक कुरा गर्छु। यिनै दुईटी छोरी, एउटा यही शेख हसिना, यिनीहरू बाहिर थिए। इन्दिरा गान्धीले संरक्षण गरेर यिनलाई 6 वर्षसम्म राखेको। यो पढ्नु पर्यो परेन। 75मै जब सैनिक विद्रोह भयो भने नेपालको इतिहासमा कहाँ चाहिँ कहिले सैनिक विद्रोह भएको छ अनि कहाँ जोड्न मिल्छ? अर्को, हामी 84 कोटी देउता मान्ने हौँ, हाम्रो घर घरमा देउता छ। हाम्रो हिन्दू र हिन्दू आचरण भन्छु म, ब्रह्मा विष्णु महेशमा भनिन्छ, तर ब्रह्माको पूजै हुँदैन। जसलाई माने पनि हुन्छ, शिवलाई पनि मान्नुहोस्, उसलाई नै मान्नुहोस्। तपाईँको बाउ हुनुहुन्छ भने बाउलाई मान्नुहुन्न, आमालाई मान्नुहुन्न, तपाईँले पितृधर्म निभाउनुहुन्न, पुत्र धर्म निभाउनुहुन्न भने तपाईँ हिन्दू हुनु भएन। यहाँ सबै धर्म छ। राजा हुनेको पनि राजधर्म छ। हेर्नुहोस्, भनेपछि बङ्गलादेशलाई यहाँ जोड्न मिल्छ। उनीहरू एक भगवान्वादी हुन्, अल्लाह खुदा उसुलमै चलो भन्ने खालको हो त्यो। अब त्यो एउटा। अर्को पाकिस्तानमा स्थिरता छ, जहाँ जहाँ विदेशीले हस्तक्षेप गरेर परिवर्तन गराइदिएको छ त्यहाँ काहीँ स्थायी भएको छैन। हाम्रो नेपालको दुर्घटना पनि यही हो,
अब तपाईँले यो संवाद जोडिहाल्नुभयो, तपाईँले भन्नुभयो पाकिस्तानसँग हाम्रो तुलना गर्न के अरे बङ्गलादेशसँग हाम्रो तुलना गर्न मिल्दैन। तर केही कुरा चाहिँ सिमिलर कस्तो छन् भने अहिले बङ्गलादेश आफूमा हेर्नु भने आर्थिक पाटोमा राम्रो देश, 6% बढी चाहिँ नि आर्थिक वृद्धि दर छ त्यहाँको हेर्ने भने हामी झन्डै 1%को वरिपरिमा घुमिरहेको छौँ, अहिले पनि त्यही अवस्था छ हेर्दाखेरि।
मिल्दैन,
भनेपछि आर्थिक पाटोमा बङ्गलादेश राम्रो थियो। तर हाम्रो देशमा बेथिति, अत्याचार, हिंसा बढ्दै गयो, घटनाक्रम बढ्दै गए, अराजकता बढ्दै गयो भन्ने भाष्य त एक खालको आम जनतामा छ। लाखौँले प्रत्येक महिना चाहिँ नि भन्दा पनि हजारौँले चाहिँ नि यो देश छोडिरहेका छन्, तीमध्ये पनि महिला पनि धेरै चाहिँ देश छोडेको तथ्याङ्क देखिन्छ। भनेपछि अब जनता चुप बस्दैन कि भन्ने चाहिँ एक खालको भाष्य, स्थापित भाष्य, त्यसो भए यो गलत भाष्य हो।
गलत भाष्य हो। किन भन्नुहुन्छ भने यो सबैभन्दा के गर्नुपर्थ्यो भने तपाईँले त्यो माइक्रो फाइनेन्सवाला कुरो उठाउनुभयो। अहिले जो बङ्गलादेशमा प्रमुख सल्लाहकार राष्ट्रपतिको बनाइएको छ, उहाँले ल्याउनु भयो प्रोग्राम र त्यसैबाट उहाँले नोबेल पुरस्कार पनि पाउनुभयो। यो त पढ्नु पर्यो नि। तर त्यही सिको गरेर नेपालमा ल्याए, नेपालमा सफल भयो त? नेपालमा किन सफल भएन भने यहाँ नेता पनि छैनन्, इमान्दारिता पनि त्यो पदमा पुग्ने छैन।
नेता भएनन्।
कहाँबाट पद पाउला र?
थप प्रश्न पारौँ, स्याङ्जामा एकजना वडा अध्यक्ष भर्खरै भागेका छन्, उनलाई आरोप लागेपछि उनले के गरेछन् भने सहकारीकै पैसा लिएर चाहिँ नि चुनाव लडेछन्, भोज भतेरी गरेछन्, चुनाव लडेछन्, जितेछन्, त्यो पैसा जनताको पैसा रहेछ, अहिले चाहिँ फरार भएको छ।
भयो, फेरि उही कुरा गरौँ। म जेल पनि गएको हुँ, पञ्चायत व्यवस्था ढाल्न, निर्वाचनमा पनि बसेँ। र तपाईँले जोड्नुभयो पुरानो इतिहास भनेर, यहाँ प्रधानमन्त्री भइसकेका मान्छेहरू छ, नेपालीहरू, आदरणीय नेपाली हुन् बाबुरामजी, प्रचण्ड छोडेर। किनभने प्रचण्ड चाहिँ म जुन बेलामा चितवनमा सङ्गठन गर्न आउँथेँ पुष्पलालको नाममा, उहाँ क्याम्पस पढ्नुहुन्थ्यो क्यारे रामपुर क्याम्पसमा। त्यसैले अरू बाँकी सबै जान्दछु। सुशील कोइराला र म दुईजना सँगै 20-22 वर्ष सुत्यौँ। उहाँभन्दा धेर म भाषण गर्थेँ, मलाई लाउनुहुन्थ्यो, उहाँ गर्नुहुन्न थियो। तपाईँ टिपिकल कुरा गर्नुहुन्छ भन्नुहुन्थ्यो उहाँ। उहाँ प्रधानमन्त्री हुँदाखेरि म गइनँ। साँच्चै हो, राम राम सत्य होला, फेरि अवसरवादी के के वादी भन्छ मिडियाले जे पनि भनिरहन्छ है, बोलाउँदा पनि म गइनँ। फेरि मित्रता अलग हो, सङ्गत अलग हो, राजनीति सिद्धान्त दर्शन अलग हो। मेरो दर्शन के हो भने किन आउनुहुन्न भन्नुभयो सुशील दाई, नेपालको इतिहासमा तपाईँ पनि इमान्दार, जागिर नखाने, गिरिजाले मन्त्री दिँदा किसुनजीले मन्त्री दिँदा खानु भएन, तपाईँलाई थाहा छ। गिरिजाले मलाई पनि बनाउनु खोजेको, मैले पनि खाइनँ। हामी दुवैजनाले देशभरि घुमेर सङ्गठन गर्ने, जनतालाई बुझाउने, आम जनतासँग सम्पर्क गर्ने भनेको हो कि होइन? हो। अनि सङ्घराज्य बनाउन कहाँबाट लाग्नुभयो? यो सानो देशमा संसारको कुन इतिहासमा छ कि एकात्मक राज्य सङ्घात्मकमा परिवर्तन भएको? लु भन्नुहोस्, बाध्यता हो। बाध्यताले राजनीति चल्दैन, देश बन्दैन।
अनि तपाईँ भन्दै हुनुहुन्छ फेरि बङ्गलादेशको अघि तपाईँले त जोड्नु खोजेको यही भाष्य होला, यसमा विदेशी हस्तक्षेप पनि थियो भन्ने बङ्गलादेशमा त्यो घटनाक्रम नेपालमा पनि देखिन्छ हेर्दाखेरि, विदेशी हस्तक्षेप भन्ने बहस पनि चलिरहेकै छ हेर्दाखेरि।
हो,
अनि आर्थिक पाटो पनि हामी कमजोर भएपछि जनता सधैँ चुपचाप बस्ला भन्ने आधार पनि त छैन होला नि त त्यसो भए।
फेरि यहाँ मैले भनिसकेँ, यहाँको इतिहास भनेको पृथ्वीनारायण शाहको परम्पराबाट एकीकृत गरेको देश हो यो। जताबाट आए पनि म बाहुनै हुँ हो कि, त्यसैले बाहुन पनि धेरै थरीका छन्, कान्यकुब्जी बाहुन, किनके बाहुन, यस्ता छेत्री पनि थुप्रै छन्। यी तपाईँकैतिर, तपाईँको देशमा तपाईँ जहाँ जन्मिनु भयो, तपाईँ जन्मेको जिल्लामा राई लिम्बू छन्?
कम सङ्ख्या।
कम होइन, छैनन्। साँचो कुरा गर्नुहोस् न, तपाईँको पूर्वका केही जिल्ला छोडेर, माझ किराँत र लिम्बुवान छोडेर पश्चिमतिर अहिले जागिरका दौरान कता के दौरान अहिलेको विकासको क्रममा अलिअलि पुगेका छन्, नभए त छैनन्। यो सत्य हो कि क्या? उनीहरू त मुसलमान, मुसलमान त सधैँ थिए।
सत्य हो।
अर्को के भयो भने पाकिस्तानमा कहिले स्थिरता भएको छ? बङ्गलादेशबाट के अरे इन्डियाबाट ब्रिटिसले छुटाएपछि। अब तपाईँ ब्रिटिस हुकुमत यहाँ थियो भन्नुहुन्छ, एउटा काम गरेको भए 7 सालमा, 7 सालभन्दा पहिले ब्रिटिसलाई राणाले सम्मान गर्थे। राणाको सुरक्षा कसले गरेको थियो राणा शासनको? ब्रिटिसले, इस्ट इन्डिया कम्पनीबाट सुरु भएर ब्रिटिसले। त्यसैले जङ्गबहादुरलाई स्वागत गरेको छ छैन उहाँ ब्रिटेनमा। अनि 7 सालमा जनविद्रोह भएको हो कि द्वितीय विश्वयुद्धमा लडेका नेपालीहरू बर्माका मान्छे आएर बर्मामा जो लडेका थिए तिनीहरू र भारतमा खोलिएको नेपाली काङ्ग्रेसको नेतृत्वको त्यो के रक्षा दल के भन्थे त्यसले विद्रोह गर्यो र कि यहाँ नेपाली जनताले विद्रोह गर्यो? लु भन्नुहोस्। वा सैनिक विद्रोह के अरे कु गराएर सैनिक गराएर इन्दिराले स्थापित गरिन् बङ्गलादेशमा। यहाँ चाहिँ नि के गरियो भने जब ब्रिटिस हिँडो भारत छोड्दाखेरि पनि के गरेर छोडेको छ पढ्नु पर्यो। भारतलाई स्वतन्त्रता बक्सिस दिएको छ ब्रिटिसहरूले। भारतमा पनि जनआन्दोलनबाट भएको छैन, गान्धीहरू जानुभयो, जेल जानुभयो, नेहरू जानुभयो, सबै जानुभयो, तर स्थिरता त्यहाँ पनि अन्यलमा आयो। तर के भयो भने लिबरेसन एक्ट अफ इन्डिया भन्ने ब्रिटिस पार्लियामेन्टले पास गर्यो। अब तिमी योग्य भयौ शासन गर्न, म छोडिदिन्छु भनेर भनेपछि कसले दिएको? अनि नेपालमा पनि 7 सालको घटनामा जब विद्रोह गरेर भएको भएदेखि दिल्ली सम्झौता भयो, त्रिभुवनलाई प्लेन चढाएर लगे यिनीहरूले, हेर्नुहोस् है। अनि मोहन शमशेर नै प्रधानमन्त्री हुनुभयो भएन। यदि जनविद्रोहबाट 7 सालमा भएको भए त मोहन शमशेर त हुनुहुन्न थियो, हुनुपर्ने को मातृका प्रसाद कोइराला, किन काङ्ग्रेसका प्रमुख उनी थिए। भनेपछि कसको हस्तक्षेपले भयो, कसले परिवर्तन गरायो? कारण के हो भने राणा सरकार ब्रिटिसको इसारामा चल्थ्यो। अब नयाँ सरकार भारतमा बनेपछि त उसलाई पनि आफ्नो इसाराको सरकार चाहियो चाहिएन? संसारको कुनै इतिहासमा छ खगेन्द्र भाइ, सरकार प्रमुख राजाको सल्लाहकार इन्डियाको कर्मचारी तन्त्रको वरिष्ठ हाकिम आएर सल्लाहकार भयो, ऊ मन्त्री परिषदको बैठकमा बस्थ्यो। विशेषरहरूले किन विरोध नगरेको? भनेपछि कसरी भयो त्यो त हावादारी कुरा गरेर हुन्छ।
तपाईँले विदेशको प्रभाव चाहिँ विगत पनि जोड्दै गर्दाखेरि त्यसो वर्तमान अवस्थाको तपाईँले राजनीति हेर्दै गर्दा जनताको अवस्था के देख्नुहुन्छ त्यसो भए?
फेरि म त त्यो पनि बताइदिन्छु। अब तपाईँ भन्नुहोस्, जनयुद्ध भयो त्यो चाहिँ नै शेरबहादुर प्रधानमन्त्री भएको पालादेखि कति त्यो मागपत्र गएपछि अनि उनीहरू जनयुद्धमा गए, माओवादी भन्ने।
माओवादी केन्द्र भन्ने, मैले पनि त्यो कम्युनिस्ट भन्ने पुष्पलालकामा काम गरेकै हो, मैले आफूलाई झुट बोल्नु हुँदैन। अब यदि जनविद्रोहबाट गणतन्त्र आएको भएदेखि संसारको इतिहासमा जुन पार्टीको नेतृत्वमा विद्रोह हुन्छ उसैको मान्छे राष्ट्रपति भएको छ छैन। यहाँ प्रचण्ड पेन्डुलम भएका छैनन्, कहिले यता लागेर प्रधानमन्त्री, कहिले उता लागेर प्रधानमन्त्री, फेरि भारतीय विस्तारवाद दिल्ली सम्झौता धोका हो भन्ने सासेलको परम्पराको पार्टी, परम्परा त त्यो हो नि, विस्तारवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भने। अनि 12 बुँदे कहाँ गएर गरियो?
दिल्लीमा।
राजदरबार कब्जा गरेर यी नै राष्ट्रपति घोषणा गरेको भए म जनविद्रोह मान्थेँ। अनि स्थिरता भयो, 62-63को आन्दोलनपछि कहीँ स्थिरता भयो।
तपाईँले के देख्नु भएको छ? तपाईँले प्रश्न पार्दैन, अहिलेको अवस्था के हो त जनताको, आम जनताको, नेताहरूको अवस्था के हो?
नेपाली जनताले जबसम्म मोहन चापागाईले भनेको नेपाली नेता, नेपाली विचारधारा, नेपाल बुझेको स्थिति आउँदैन, त्यसबाट विद्रोह हुँदैन। यो सानातिना सङ्गठन खोलेर च्याखे थापेर 2-4 दिन भोग गरेर परिवर्तन नेपालमा हुँदैन, विदेशीले गराइदिनुपर्छ। ल
त्यसो भए नेपाली जनता किन चुपचाप भन्दा तपाईँले बुझेअनुसार?
ल परम्परै छैन, किनभने यहाँ मिक्स संस्कृति भयो। आज तपाईँको चाहिँ इन्डियामा जानुहोस्, गणेशजी हुनुहुन्छ, गणेश भगवान् मान्छन् नि, गौरीपुत्र गणेश विनायक मङ्गलमूर्त हेर्नु भद्र हुँदैन। त्यहाँका गणेशले अन्डा खानुहुन्छ, कुखुरा खानुहुन्छ, चढ्छ। तर यहाँ तपाईँ जानुहोस् त काठमाडौँमा जहाँ चाहिँ रक्सी पनि चढाएको छ, कुखुरा पनि, यो विशेष नै पढेको छैन। यहाँ चाइनामा फोर ग्याङ भन्ने आयो आएन, ग्याङ अफ फोर भनेर माओ सेतुङको उसबाट उनीहरूले कल्चरल सांस्कृतिक रिभोल्युसन गरे। चलो अहिले बुद्धका चाहिँ गुम्बाहरू स्थापित भए भएनन्। फेरि ऐतिहासिक परम्परालाई तोडेर चाहिँ नै हुन्छ, मासेर हुन्छ विकास। हाम्रो यहाँ त के गर्यो भने माओवादी जनयुद्ध भनियो त शब्दै गलत छ। जनयुद्ध भनिँदैन, जनविद्रोह जनआन्दोलन हुन्छ। जनयुद्ध भनेपछि जनतासँग पार्टी लड्ने माओवादी पार्टी, अनि बाबा त्यसले गर्दा कसरी सही हुन्छ नेपाल? अब यदि उहाँहरूले गरे माओवादी भनेको भए संसारको इतिहासमै कहीँ पनि विदेशी नेताको नामको पार्टी बनेको छैन। भारतमा असफल भयो त्यो नक्सलाइट आन्दोलन भनेर जो चारु मजुमदार र कानु सन्यालले सुरु गरे। म त्यतिखेर पूर्वाञ्चलको यो नेकपा पुष्पलाल भनौँ, मैले त एउटै पार्टी सम्झिन्थेँ विद्यार्थी अवस्थामा, भरे त यहाँ त च्याखे साके कति पार्टी रहेछन् कम्युनिस्टका हो कि। अनि त्यतिखेरै विद्रोह भएको। पानी ट्याङ्कीमै म पनि बस्थेँ। एकजना काङ्ग्रेसको वरिष्ठ मान्छे तिनी फेल खाए, तिनी इमान्दार काङ्ग्रेस थिए, भूविक्रम नेमाङ भन्ने, त्यही पानी ट्याङ्कीमा बस्नुहुन्थ्यो। तर यो काङ्ग्रेसको पछि पञ्चायत सकेपछिको चरित्र र व्यवहार देखेर उहाँले म ए मोहन म त हिँडेँ है लिम्बूको छोरो, जबकि ऊ डबल सुब्बा का छोरा भन्थे, हजारौँ बिघा जग्गा भएका मालिक भूविक्रम नेमाङ। इतिहास पढ्नु पर्यो। भनेपछि हुने कसरी? को नेता? शेरबहादुरजी नेता कि उहाँले भनेको काङ्ग्रेसले मान्दैन। हिजो कि अस्ति एउटा देखेका थिएँ, कहिले उहाँको महामन्त्री विश्वप्रकाशले कोनि के बोल्नुभयो अरे, अनि उहाँकै गुटको मैले चिनेकै छन् बोल्दै हुनुहुन्थ्यो एकजना, म नाम किन ल्याउँ, त्यो के बोलेको विश्वप्रकाशले भन्छ यस्तो पार्टी हुन्छ, पार्टीका कुरा त मिटिङभित्र हुन्छ। अर्को म तपाईँलाई भनौँ, चाहे अब रिसाउने खुसाउने सब मतलब होइन, सत्यतामा हिँड्नु पर्यो। नेपाली काङ्ग्रेससँग विश्वेश्वरसँग पनि मलाई माया गर्नुहुन्थ्यो, राम्रो भन्थ्यो। गिरिजासँग त मलाई यो चार दाढी चार सारी भनेर गिरिजालाई बिगार्ने मध्येमा जोडे।
तपाईँले सिद्धान्त सुरुवातमा चाहिँ वामपन्थी काम त सबै काङ्ग्रेससँग गर्नुभयो, तपाईँले काङ्ग्रेस नेताहरूसँगै गर्नुभयो नि त काम त।
अनि फेरि म काङ्ग्रेस अहिले पनि हुँ। काङ्ग्रेस भनेको के हो भने संसदीय व्यवस्था मान्ने, संवैधानिक राजतन्त्र मान्ने, काङ्ग्रेस भनिन्छ। अहिले
अलिअलि भएको लोकतन्त्र भएको काङ्ग्रेसमा देखिन्छ, अलिअलि, धेरै त्यो नभनौँ।
फेरि ती सबै बुढापाका काङ्ग्रेस छन्, त्यो गाउँघरमा काङ्ग्रेस छ। अहिले तपाईँलाई मैले बार बार भनिसकेँ, अहिले नेपालमा नेपाली काङ्ग्रेस छैन, काङ्ग्रेसीको सङ्गठन छ। काङ्ग्रेसी भनेको के हो? पद सुविधा खोज्ने। काङ्ग्रेस भनेको सिद्धान्त हो। त्यतिखेरसम्म त मैले उ गरेँ नै गरेँ नि। यदि म काङ्ग्रेस भएको भए कुनै पनि पार्टीमा लागेको मान्छेलाई कारवाही हुन्छ हुँदैन? यसरी बोलेपछि मलाई कारवाही गरेको छ कसैले? सँग मैले सदस्य त ल्याएको थिएन, भाषण गर्न पाइयो। यो अहिले तपाईँले मलाई बोलाउनु भयो, बोलेको छु, म तपाईँको पार्टीमा पनि छुइनँ, म चाहिँ यो माउन्टेन टिभीको शुभकामना गरौँला राम्रो होस् भन्ने, तर म हुन्छु त। त्यसै गरी एउटा अर्को गजब तपाईँलाई बताइदिउँ, पुष्पलालजीको नेकपाको पनि मैले सदस्यतै नभइकन इन्चार्ज भएँ। अरे बोलाउनु सही हो, नेपालका सबै टिभीले बोलाउनु, म बोल्छु, तर मेरो विचार राख्छु, म मञ्च प्रयोग गर्छु। कतिले त काङ्ग्रेसीले बुझेको छैन, मोहन चापागाईले मञ्च प्रयोग गरौँ भनेर अहिले पनि बोलाउन्, तर म मेरो सिद्धान्त छोड्दिनँ। अब तपाईँलाई नै भनौँ, यदि देशको चाहना थियो भने मन्त्रीमण्डल कस्तो खालको बनाएको छ अहिले नै, अहिले अरू त छोड्नुहोस्, या तपाईँसँग समय हुँदैन। त्यसमा लगानी गरेका दुःख पाएका छन्, अनि बिना लगानीका तिनै यहाँ सङ्गठन प्रमुखका नातागोता मन्त्री भएका छन्।
त्यति भयो भने ठिकै हुन्थ्यो। कैयौँ व्यक्ति त विभिन्न कसुरमा जोडेका, घटनाक्रममा जोडेका, बदमासी गरेका, अराजकतामा जोडिएका व्यक्तिहरू पनि त जोडिए नि त अहिले हेर्दाखेरि।
फेरि त्यो त छोडिदिनु नि। फेरि भ्रष्टाचारको कुरो गर्नुहुन्छ र कमिसन तन्त्रको कुरो गर्नुहुन्छ र यहाँको यो कुरा गर्नुहुन्छ भने बहुदल आयो, पञ्चायत सकियो, अनि पञ्चायतकालमा पनि त अलिअलि गडबड त भएको थियो नि त।
होइन, नातागोतासम्म त ठिकै थियो भनेर नातागोता भयो भने ठिकै हुन्थ्यो।
होइन होइन होइन, तपाईँलाई म त्यही जोडिदिँदैछु।
कैयौँ चाहिँ नि
पञ्चायत व्यवस्था सकिएपछि कसैलाई कारवाही गरियो के? कृष्णजङ रायमाझीको आयोग बनाउनु भएन कृष्णजीहरूले, कसैलाई कारवाही भयो? या त के भयो भने त्यो कारवाही नगरेर थाती राख्ने, अनि त्यहाँबाट चाहिँ नि पछि आफ्नो पालो आएर पदमा पुगेपछि बाँडी खाने। अनि त्यो ललिता निवास काण्ड सुवर्ण शमशेरको जग्गा होइन, त्यो किन बाँकी राखेका रहेछन् त भन्नुहोस् त? तपाईँहरूले काण्ड भन्नुभयो।
यी घटनाक्रम सबै छोडौँ। प्रधानमन्त्री जब चाहिँ प्रधानमन्त्री बन्नुभयो, अहिलेको वर्तमान प्रधानमन्त्री बन्ने बित्तिकै उहाँको पहिलो भाषण के थियो भने, पहिलो चाहिँ निर्देशन के थियो भने, तत्काल 6वटा उद्योगमा लाइन जोडिदिनुहोस् जसले विगत लामो समयदेखि चाहिँ महसुल तिर्दैन, तिरेको छैन 10 वर्षदेखि। उहाँको पहिलो संवाद, मैले यही संवादबाट चलाएको थिएँ, पहिलो उहाँको संवाद कसमा हुनुपर्थ्यो केन्द्रित? जसले 10 वर्षदेखि उखु किसानले पैसा पाएका छैनन्, त्यो उद्योगमा चाहिँ गएको छ उहाँहरूको उखु, उहाँको बारेमा चाहिँ बोली आउनुपर्ने, लघुवित्त पीडितको बारेमा बोली आउनुपर्ने ठाउँमा उहाँको संवाद कहाँनिर आयो? 6वटा उद्योगलाई तत्काल लाइन जोड्दै भनेर आयो। तब पनि जनता चुपचाप।
फेरि त्यही त भन्छु, विद्रोह हुँदैन यहाँ। किन भन्नुहुन्छ भने तपाईँले राणाकालमा पर्व भनिन्थ्यो, राजनीतिक परिवर्तन हुँदा कोत पर्व जुन गरेर जङ्गबहादुरले शासन लिए, भण्डारखाल पर्व अनि शमशेर खालले शासन लिए। अब यो सत्य पढेकै छैन, किनभने यहाँ मैले त्यही भएर जानिया जङ्गबा माने राणाको जानिया सरकार भन्दिनँ मैले, विचित्र छ, तपाईँलाई पनि अनौठो लाग्छ। किनभने जङ्गबहादुरले भाइहरूको सहयोगमा जे गरे उनले कोत पर्व गराएर शासन लिए, तर भन्न जङ्गबहादुरको परम्पराको त शासन त चलेन। जगतजङ्गलाई त भण्डारखाल पर्वमा मारिहाल्यो जङ्गबहादुरका सन्तानलाई त, भाइमा गयो शमशेरमा। त्यसैले लेख्दा यिनीहरूले के गर्छन् भने फलानो जङ्ग शमशेर जङ्गबहादुर राणा अनि नाम जोडेर त्यो फल खाने, किन जङ्गबहादुरलाई टुटाएर पनि हुँदैन। अब अहिले यहाँ विश्वेश्वरको फोटो नराख्ने भने कङ्ग्रेस चल्दैन। जबकि म साक्षी छु खगेन्द्रजी, जनमत सङ्ग्रहको बेलामा कामरेड बलरामले मलाई पठाएर तँ काठमाडौँ जा, विश्वेश्वरसँग तेरो कुरा मिल्छ, 5वटा प्रस्ताव राख अनि संयुक्त मञ्च बनाएर भाषण गरौँ, प्रचार गरौँ बहुदलको भने। आएँ उहाँबाट कसिएर म चाबेल गएँ। चाबेलमा गएर विश्वेश्वर सान्दाईसँग भेटेँ। सान्दाई भन्थे, औ तिमी अब काङ्ग्रेस हुने भयो भन्नुहुन्थ्यो मलाई, किन तिमी राष्ट्रवादी छौ भन्नुहुन्थ्यो। उहाँको कुरो के हो थाहा छैन, कम्युनिस्ट अराष्ट्रवादी हुन्छन् भन्नुहुन्थ्यो। के होइन भनौँ नि, एउटा काङ्ग्रेसीले आएर मलाई भनौँ। अनि हेर मोहन, म यो कम्युनिस्टसँग मिलेर मञ्चमा म बोल्दै बोल्दिनँ, कम्युनिस्ट राष्ट्रवादी हुँदैनन्, राजतन्त्र मास्नु हुँदैन, राजतन्त्र रहेन भने देश रहँदैन, बुझिस् भन्नुहुन्थ्यो। अहिले के गरे?
तपाईँलाई पनि ठिकै लाग्यो त, अहिले तपाईँलाई पनि ठिकै लाग्दो रहेछ त, त्यो सत्य हो तपाईँलाई।
कसलाई? अह, मैले बहुदल मात्रै बनाएको छु त्यतिखेर पनि। त्यसैले मैले भाषण गरिदिएँ एक दुई ठाउँ, पाटनमा गरिदिएँ, यो बहुदल आउँदैन, सूर्यबहादुर थापाले त्यो जङ्गल मासेर भयो भने त हिन्दुत्वलाई
तर अहिले नेपाली जनतालाई के अनुभूति हुँदो रहेछ भने कमसेकम हिजो राजा हुँदाखेरि एक खालको चाहिँ सम्मान थियो, विदेश जाँदाखेरि सम्मान थियो, झन् बर्बाद भयो भन्ने त अनुभूति गर्न सक्यो नि त नेपाली जनताले।
यो पनि नभन्नु। फेरि अनुमति भएर अहिले पनि मञ्चमा चाहिँ के अरे उत्तरार्धमा पुगेको छ। नेपाली नेता कायम गरून्। यदि चाहिँ नि राजा चाहिन्छ भनेर राजा आऊ देश बचाउ भन्ने हो भने राजतन्त्र आऊ देश बचाउ भन्नुपर्छ। राजा त मर्छ जान्छ, गलत नारा दिएर हुन्छ, दर्शनमा गलत नारा चल्दैन।
तपाईँको अनुभूतिले के लाग्छ, के राजतन्त्र चाहियो हो फेरि पनि देशमा, कस्तो हो खास?
चाहिएको होइन। यो देशको इतिहासले शान्तिपूर्ण सङ्क्रमणमा जान्थ्यो राजतन्त्र नमासेको भए। माने विश्वेश्वरले त्यही खोजेको थियो। उहाँले पनि 17 सालको घटनापछि मात्रै आफूलाई शुद्धिकरण गरेको छ। त्योभन्दा पहिले उहाँ इन्डियाको प्रभावमा हुनुहुन्छ। म कसैलाई मानव भनेर पनि
होइन, इतिहास पनि कस्तो भन्ने थोरै थोरै व्याख्या गरौँ है, थोरै इतिहास पनि कस्तो भने अहिलेसम्म मदन भण्डारीले के के गरे भन्ने कुरा खासै चाहिँ स्पष्ट यहाँ देखिँदैन हेर्दाखेरि। भले उनले संवाद गरेको थियो होला, उनले चाहिँ अल्पकालमा चाहिँ उहाँको मृत्यु भयो, त्यो एउटा पाटो होला, तर उनको चाहिँ संवादलाई लिएर पनि अहिले पनि हामी उहाँलाई मान्यता मान्छौँ, एउटा पाटो ठिकै छ होला, तर त्यसको आधार तथ्य के हो अहिले आम जनताले त्यो भोग्नु भएको छैन। तर पृथ्वीनारायण शाहले त्यत्रो इतिहास रचे, त्यत्रो चाहिँ यो देश एकीकरण गरे बनाए, यसका बावजुद पनि उनको इतिहास मास्नुको लागि यहाँ हरेक व्यक्ति तम्सिन्छ, त्यो देखिन्छ हेर्दाखेरि। कैयौँ उहाँका मूर्ति फोडे टोडे, अहिले पनि त्यो संवाद देखिन्छ हेर्दाखेरि। हुँदै हुँदा उहाँले लागेको ड्रेसलाई पनि अहिले सामन्तवादी ड्रेस भनेर व्याख्या गर्न चाहिँ तम्सिन्छन्। भनेपछि यस्तो खालको इतिहासमा हेर्दाखेरि यसरी गएको इतिहासले कहाँ पुर्याउँछ त भन्नु खोजेँ।
हो, यही तम्सेर। अच्छा, खड्गवलीजी, आदरणीय नेपाली खड्गवलीजी कतिचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले एउटा राम्रो काम गरेको देखाउनुहोस् त। जम्मा एउटा के हो भने कता चुचे नक्सा बनाउनु भयो अरे, त्यो पनि भारतले प्रधानमन्त्री नथमाइदिएपछि। अर्को यो माडीतिर कता हो, अयोध्या यतै हो, राम त यतै जन्मेका थिए भन्नुभयो अरे। तर त्यहाँदेखि पछि शेरबहादुरले के गरेको छ, के अरे ऊ प्रचण्डले के गरेको छ, गरेको के छ?
तपाईँ नै पर्छ उहाँले गरे के हो त भन्नु चाहिँ के रहेको छ त?
केही पनि छैन, केही छैन।
उहाँहरूले गरेर फाइदा गर्नुको बेफाइदा मात्र हो देशलाई, राज्यलाई।
फाइदा कसैले गरेकै छैन। यो अहिले जति हामी यो कोट सोट के के लाउँछौँ नि,
तपाईँहरूले प्रश्न पार्दै त्यसो उहाँले बेफाइदा गरे फाइदा गरे राज्यलाई?
उहाँले मात्रै नभएर अहिलेसम्मका राजनीतिक कर्मीले राजनीतिक दिशा बिगारे।
थोरै म प्रश्न पारौँ। अहिले एउटा चाहिँ विषय जोडिएको थियो परिचय पत्रको कुरा, तत्काल लागू गर्नुपर्छ भन्ने चाहिँ संवाद चलेपछि मैले यही संवादबाट चाहिँ प्रश्न उठाएको थिएँ। अहिले त्यो तत्कालको लागि समाधान पनि भएको छ भने हिसाबले नाम जसको नाम छ परिचय पत्र, मैले एउटा प्रश्नमा बोलेको थिएँ, नाम परिचय पत्र दिइसकेपछि हरेक संस्कार हरेक परम्पराको आफ्नो पहिचान हुन्थ्यो, त्यो पहिचानसहितको फोटो हुनुपर्थ्यो। तर त्यहाँ फोटो खिच्दाखेरि ढाका टोपी हटाउनु पर्ने, सिन्दुर हटाउनु पर्ने भन्ने मैले प्रश्न उठाएको थिएँ। अनि त्यो कसरी परिचय पत्र भयो त? परिचय भने त आफैमा परिचय हो नि त त्यो। म यो देश नेपालको देशको यो समुदायको यो भूगोलको हुनुपर्ने भन्ने चाहिँ नि संवाद चाहिँ नि त्यो जोडिएको हेर्दाखेरि त्यसको भाषा त त्यो हो नि त परिचय पत्रको हो। तर त्यहाँ सबै कुरा हटाइयो। अहिले भलै त्यो सचिएको छ, मैले यहीँबाट यो संवाद उठाएको थियो, विषयमा पनि यहाँबाट उठाएको थियो, यो कसरी परिचय पत्र हुनसक्छ त?
अब यसो
तर त्यसमा नेताहरूकै कारणले गर्दाखेरि परिचय मेटाउने चाहिँ उद्धत भए भन्ने यहाँ नेताहरूले स्वीकारे, हामीले पनि ढाका टोपी खोल्यौँ भन्ने चाहिँ भन्नुभयो।
फेरि नेता भन्नुहुन्छ, नेता भएको भए त राष्ट्रिय स्वाभिमानलाई बचाउने, राष्ट्रिय इतिहासलाई, धर्मलाई सबैलाई बचाउने।
त्यही भएर उहाँहरूले गरेको काम के हो भनेर प्रश्न हुन्।
उहाँहरूले केही गरेको होइन। यो के भयो भने राणाहरूले खाए। हामी कुन तपाईँलाई म स्पष्ट भनिदिन्छु, 36 सालमा जब त्यो जनसङ्ग्रह भयो नि, मैले नै चाहिँ नि म सबैलाई चिन्ने, मैले नै भने त्यो झापा विद्रोहबाट आएका माले पार्टीहरूलाई। तपाईँले मदन भण्डारी जोड्नुभयो, मदन भण्डारीको इतिहास भनेको मसँग जोडिएर सुरु भएको हो। यो लेखेकै छ होइन।
यति मात्रै प्रश्न होइन, उहाँले गरेको संवाद मात्रै त हो नि, कुरा मात्रै, काम त उहाँले गर्नु पाउनु भएन, त्यति मात्रै होइन त।
म तपाईँ फेरि काम गर्न पाउनु भएन। यहाँ तपाईँलाई म भन्छु, त्यतिखेर अनि मैले किन तिमीहरूले यो जन्मसङ्ग्रहको बहिष्कार गर्छौ, पुष्पलालको पार्टीले त डेमोक्रेटिक पद्धति हो, भोट हाल्ने भनेको त एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति हो। किन गरे भन्दा अहिले यदि बहुदल आयो भने काङ्ग्रेसले खान्छ भने ल भनेपछि त यहाँ त के भने राष्ट्र चाहिएको छैन, कसले खाने?
खाने मात्रै कुरा छ।
हेर्नुहोस्, राम राम सत्य हो, बाबुको छोरो हो। अनि यो अगाडि कसरी बढ्छ? बाबा म पनि मनुष्य हुँ, मलाई पनि भोगेसणा चाहिएला, मलाई पनि वित्तेसणा मानेसणा भन्छु, भोग चाहिएला, रहर होला, पद चाहिएला, तर म यस्ता कुरा किन गर्छु? गिरिजा प्रसादसँग त्यत्रो हिँडेँ मलाई चाहिँ, तर मैले टिपिकल बने उहाँसँग पद मागेको छैन। म कहाँ कम्युनिस्टमा हिँडेँ, माधवजी शिवहरूसँग दोस्ती भयो, राजतन्त्रलाई पनि अहिले शान्तिपूर्ण सङ्क्रमणमा लैजालान् भनेर भने। अब मदनलाई जोड्नुहुन्छ, मदन चाहिँ नि कम्युनिस्ट पहिले पुष्पलालका थिए, उहाँको सांस्कृतिक फ्रन्टको महामन्त्री हुन् मोदनाजी, युद्ध प्रसादजी अध्यक्ष, यिनीहरू बनाएर बनाएको म नै छु। तर उहाँ एकैचोटि मसँग आएरै भन्नुभयो, तिन चारजना जुन त्यतिखेरका पुष्प
आज म विगत तपाईँलाई धेरै लाउन चाहँदैन, म वर्तमान नेपाली जनतातिर जोड्न चाहन्छु।
हो,
अहिले नेपाली जनता चुपचाप छन्,
यहाँको नेपाली जनताले राम राम सत्य होला विद्रोह गर्दैन। उहाँ तपाईँ
चुपचाप छन्। म थोरै प्रश्न पार्छु, त्यसो जवाब दिनु होला। पृथ्वीनारायण शाहलाई फेरि जोड्न चाहन्छु म यहाँनिर यो संवाद। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, जो भ्रष्टाचार गर्छ, व्यथिति गर्छ, ती व्यक्ति देशका दुरै हुन्, तिनीहरूलाई त देशबाट भगाइने के हुँदैन, मारिने पाप लाग्दैन, त्यसबाट हामी बस्नुपर्छ भन्ने चाहिँ संवाद पृथ्वीनारायण शाहको थियो।
अनि कसले मार्ने?
पृथ्वीनारायण शाहको संवाद थियो। म थोरै यहाँ प्रश्न पार्छु। अहिले यहाँ खरबौँको चाहिँ नि सम्पत्ति, जनताको सम्पत्ति लुटिएको छ, आफ्नै सम्पत्ति सहकारीमा राखेको पैसा लुटिएको छ, अनि त्यसमा कैयौँ नेताहरूको नाम जोडिएको छ। यसका बावजुद पनि कोही पनि सडकमा आउँदैन, चुपचाप छन्।
फेरि नेता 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 भन्नुहुन्छ, फेरि नजोड्नुहोस्। नेता भन्ने राजनीतिक सिद्धान्तबाट विकसित भएको निस्वार्थी राष्ट्र सेवा हो।
अनि किन चुपचाप भन्नु खोज्छ? यत्रो हुँदा घटनाक्रम हुँदा किन चुपचाप?
अन्त बाबा नेपाली जनताले गर्ने हो त 40 सालमा मैले मार्क्सवाद होइन नेपाल,
एउटा पार्टीले के भन्नुपर्छ, सडकमा जम्मै आउँछन् फेरि यो देशमा।
फेरि सङ्गठन त सबैले बाँडी खाएको छन्। तपाईँको अहिले चाहिँ नि के अरे विदेश यत्रो पठाइएको छ। अब तपाईँको भन्नुहोस् अहिले कस्तो सामाजिक विकृति उत्पन्न गरिदिइसक्यो भने तपाईँले एउटा जोड्दौँ, यहाँ डिभोर्स पुरुषले गर्न थालिसक्यो। तपाईँ चितवनहरू यो जिल्ला अदालतहरूमा जानुहोस्, लोग्ने मान्छेले श्रीमतीसँग डिभोर्स दिने यो चलन हो। यो किन भइराखेको छ भने नेपालमा राजनीतिक अस्थिरता, राजनीतिक सिद्धान्त विहीनता भयो। अब मैले त्यही विहीनतालाई मैले 40 सालमा बनारस हिन्दू युनिभर्सिटीको मञ्चमा जहाँ बाबुरामजी उपस्थित हुनुहुन्छ, मोहन विक्रमजी उपस्थित हुनुहुन्छ, माने निर्मल लामाहरू उपस्थित हुनुहुन्छ, मार्क्सवाद होइन नेपालवाद बन, चिनमा कम्युनिस्ट आएको होइन नयाँ जनवाद आएको हो भनेर भने।
अनि यो नेपाली जनता कहिले बुझ्छन् त?
जनताले मान्दैन। मैले के तपाईँले यहाँ कतिपल्ट मलाई त्यो यहाँ तपाईँले चाहिँ नि अहिले कतिपल्ट चाहिँ नि के अरे त्यो टिभीमा बोल्न लगाइसक्नुभयो, मैले आफ्नो नीति छोडेको छुइनँ।
कहिले बुझ्छन् त नेपाली जनताले?
तर मलाई जनताले यो मोहन चापागाई के रहेछ, यो बुढो के बोल्छ भनेर सोध्छ र यहाँ, किन मबाट त केही फाइदा हुँदैन। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएका बेलामा खगेन्द्रजी म बसेको घरमा म मेरो त केही भन्दिनँ, लाइन लाग्थ्यो मान्छेको मलाई भेट्ने। किन भन्दा कोही सरुवा, कोही बढुवा, कोही भन्सार पुरावा, कोही मालपोत पुरावा, कोही चाहिँ मन्त्री बनाउला, कोही सचिव बनाउला। ब्युरोक्रेसीमा हस्तक्षेप गर्न हुन्छ सरकारले?
अनि यस्तो अवस्था किन आयो? तपाईँलाई म थप फेरि सोध्छु, म फेरि सोध्दैछु,
बाबा सिद्धान्तै छैन। विश्वेश्वरले 17 सालपछि नेता हुन खोज्नुभयो,
नेपाली जनताहरू भनौँ, नेपाली जनताहरू चाहिँ नि बरु यो देश छोड्न चाहिँ खुसी भएको छन्, यो देश छोड्न पाए खुसी भएको छन् एक हिसाबले बाहिर हेर्दाखेरि, तर यो नेताहरूको बारेमा चाहिँ नि विरुद्धमा बोल्न सक्दैन नि।
त्यसले ऐतिहासिक प्रवृत्ति पाइन्छ।
किन यो आँट चाहिँ भन्नु खोजेको?
फेरि सक्दैन होइन, त्यो परम्परै छैन।
यो देश हामी भागेर बन्छ, त्यो देश भागेर यो देश बन्छ त भन्नु खोजे।
तपाईँले अहिले चाहिँ नि यहाँ भनौँ, तपाईँ जस्तै पत्रकारहरूले पनि पार्टी खोल्नुभयो है, अब उहाँको लक्ष्य के त ल? होइन, ठिक छ, मलाई कसैको विरोध गर्नु छैन, नेपाली बनुन्, नेपाली नेतृत्व कायम गरून्। अहिले राष्ट्रिय परिचय पत्रको तपाईँले कुरा उठाउनुभयो नि, यी मेरै पासपोर्ट बन्दैन, किनभने मैले 41 साल 42 सालमा म वारेन्टेडै भएकोमा नागरिकता बनाएको छ। अब कहाँ ठेगाना छ? अर्को एकैचोटि डेभलप हुँदैन। यहाँ एकैचोटि चेन्ज गर्न चिनमा फेल भयो, चिनमा फेल भयो भएन,
दोस्रो कुरा, जोसँग नागरिकता उसले किन मनाउने त? कारण के त? नागरिकता भएको मान्छे के त भन्नु पऱ्यो?
हो त्यही भए त भइजान्थ्यो। अहिले चाहिँ किनभने यो
के त हिजो गलत थियो, यो वैधानिक थियो भन्नु पऱ्यो नि त। भएको मान्छेले किन?
फेरि मै भन्ने अहिले गलत हो त्यो।
अहिले जरुरतै थिएन, विकास क्रममा चेन्ज गर्दै जान्छ जब डेभलप हुन्छ नि अमेरिकाहरू जस्तो। अच्छा, अमेरिकामा विद्रोह भएको सुन्नु भएको छ? जम्मा 13वटा राज्यले सङ्घ बनाए फिलाडेल्फिया पेन्सिल्भेनियाको राज्यमा, अनि 13वटा राज्यले सङ्घ अब हामी मिलेर सङ्घ बनाऊँ भने, किन त्यो पनि उपनिवेश थियो, ब्रिटिसको धेर थियो। तर वासिङटन डिसीभन्दा उताका राज्यहरूले विद्रोह गरे। हामी अहिले सङ्घ यो भर्जिनिया फर्जिनिया यो नर्थ कोरिना यिनीहरू हो, किनभने त्यहाँ काले र गोरेको समस्या थियो। तर जर्ज वासिङटनले सारा सिभिल वार भन्छ त्यसलाई कब्जा गरेर अहिले 50वटा राज्य पुऱ्याए, पुऱ्याएन, स्वेच्छाले बढेका हुनु होइन राज्य। अनि त्यहाँ कहिल्यै राज्य विखण्डन बनाएको छ। कानुन कस्तो छ भने कुनै राज्यमा ट्याक्स लाग्दैन, कुनै राज्यमा ट्याक्स धेर छ भने यहाँको सिस्टम के त? अब तपाईँको विकेन्द्रीकरण गर्ने भनेर चाहिँ गरेको थियो महेन्द्र राजाको पालामा, अञ्चल बनाएको थियो 5वटा, बरु त्यतिखेर विकेन्द्रीकरण थियो। अहिले यो प्रदेश बनाएर विकेन्द्रीकरण भएको छ, सारा भिड कहाँ लागेको छ? काठमाडौँमा। तपाईँको चाहिँ त्यहाँबाट तपाईँकोसँग म यहाँ टिभीमा बोल्न आउने हो भने जामै जाम हुन्छ बिहानदेखि।
मन्त्री बन्नको लागि पनि काठमाडौँ आउनु पर्ने, मुख्यमन्त्री बन्नको लागि, सबै गर्नुको लागि काठमाडौँ केन्द्रित भयो।
हौ। यसैले जबसम्म मोहन चापागाईले भन्छ, जबसम्म नेपालमा मोहन चापागाईले भने जस्तो नेपाली विचारधारा, अब माओ सेतुङको नाममा पार्टी बन हो
अब क्वेसन त प्रश्न त जनतालाई भयो नि त।
त जनतालाई त सोध म अनि यो तपाईँलाई बोलाएर खुवाउने क्या यिनीहरू कसैलाई म मान्दै मान्दैन, मभन्दा अस्ति एउटा टिभीमा त
अब अर्को मैले अघि पनि भने, मैले तपाईँलाई अघि पनि जोडेँ, जनता बरु यो देश छोड्न चाहन्छन् तर कसैको विरुद्धमा बोल्न चाहँदैन, चुपचाप।
हो। अनि त्यो त के गर्ने बाबा? यसो न तपाईँको घरमा गृहस्थी बिग्रिन लाग्यो भने म बुढो त्यो नेतृत्वले म घरै छोड्छु भन्नु भने त्यसको त केही लाग्दैन।
थप प्रश्न पारौँ, अहिले हरेक अभिभावकको चाहना
कुनै पनि दार्शनिक तपाईँलाई एउटा भन्नुपर्छ,
थप प्रश्न पारौँ, अहिले हरेक आमा बाबुको चाहना के छ भने राम्रो विद्यालयमा पढाउने बालबच्चाहरूलाई, त्यो पनि फेरि जसमा चाहिँ नेपाली सकेसम्म बोल्नु नपरोस्, नेवारी भाषा बोल्नु नपरोस्, तामाङ भाषा बोल्नु नपरोस्, त्यो बच्चालाई राम्रोसँग चाहिँ अङ्ग्रेजी भाषा सिकेर विदेश जानको लागि तयार गर्ने। कैयौँ ठुल्ठुला मान्छेहरूले त सकेसम्म विदेशमा गएर बच्चा जन्माउने, फेरि फर्किन धनी भएपछि नेपालमा राजनीति गर्ने, यो खालको प्रवृत्ति भइसकेपछि अब यो देश कसरी बन्छ त भन्नु खोजेँ।
यो प्रवृत्तिलाई मास्न र यो देश जस्तो राम्रो देश फेरि मायै छैन, न खड्गबलीलाई माया छ त भनेर त मैले यसपालि जम्मा म कसैको भाषण सुन्दिनँ।
अनि कसरी देशप्रति माया हुन्छ त? न भाषा न संस्कार, अनि त्यो प्रश्न।
यसपालि जब काङ्ग्रेस र त्यो शेरबहादुर र खड्गबली मिलेर बनाए नि, म त काङ्ग्रेस भन्दिनँ, खड्गबली र ऊ मिलेर बनाए, अनि प्रचण्डलाई पेन्डुलम बनाए। जब प्रचण्डलाई पेन्डुलम बनाए भने अब कि यो के बोल्दा रहेछन् भनेको, ए हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, कति बलिदान गरेर यो देशलाई यसो गऱ्यौँ भन्ने खड्गवलीजीको भाषण छ। उहाँले यो भन्न सक्नु पर्थ्यो अब लोकतन्त्र कसरी जान्छ, किनभने सत्ता पक्ष प्रतिपक्ष दुईटै सरकारमा सम्मिलित भइसकेपछि त्यो कुन खालको व्यवस्था भयो? सिद्धा सैद्धान्तिक त भएन। अर्को के हो भने म तपाईँको एउटा व्यक्तिगत मलाई विरोधसँग मतलब छैन, नेपाली काङ्ग्रेसमा कतिवटा महिलाकोले त्याग तपस्या गरेको मलाई इतिहास थाहा छ, तर चाहिँ नि त्यहाँ त्याग तपस्या गरेका कतिजना मन्त्री शेरबहादुरजीले बनाउनु भयो। बाबा जसले काङ्ग्रेसै बुझेको छैन त्यो चाहिँ मन्त्री भएका छन्। अब तपाईँहरू जस्तो मिडियाले चाहिँ नि अब मलाई नै भन्नुहुन्छ भने कतिवटा मिडियाका तपाईँ जस्ताले बोलाउन खोज्छन्, दाइ चाहिँ नि अन्टसन्ट बोलिदिनुहुन्छ, हाम्रो मालिकले मान्दैन भन्छन्। ल साँचो हो, मैले धर्म धर्म भनेको। ल बाबा यहाँ कुनै मिडिया स्वतन्त्र छ या के चाहिँ स्वतन्त्र छ? अनि कसले गर्ने? जबकि त्यो गर्ने कसले हो भने या त मिडियाले चाहिँ त्यो गर्न सक्नु पर्यो। यो अहिले चाहिँ दुई चार दिनदेखि तपाईँ इन्डियाको मिडिया हेर्नुहोस्, मोदी विरोधी भइरहेछ। किनभने राहुल गान्धी अलिक अगाडि छन्। किन राहुल गान्धीले के गरिदियो भने हिजै अस्तिको दिन 15 तारिकको दिन पनि प्रतिपक्षको नेता भनेको वैकल्पिक प्रधानमन्त्री हुन्छ, तर उनलाई मन्त्रीको लाइनमा पनि बसाइएन, लगेर पछितिर बसाइयो। यसको मतलब त राहुल गान्धीलाई नेता होइन, पप्पु सप्पु के के भन्थे, अहिले नेतृत्वमा आयो आएन। हाम्रा यहाँका चाहिँ जुन सङ्गठनका प्रमुखहरू त प्रमुखका चाकरी गर्ने छेउछाउ हिँड्नेमा पनि अगाडिको रोमान किन नराखे भनेर कुस्ती खेल्न थाल्छन्। दार्शनिक कुस्ती खेल्न जान्छ।
एउटा मात्र प्रश्न गर्छु, त्यसै हामी अन्त्यमा जान्छौँ, हामीसँग टाइम पनि कम छ।
अब बङ्गलादेशमा जुन खालको घटनाक्रम भयो, विभिन्न घटनाहरू अहिले विभिन्न चाहिँ मन्दिर तोडफोड पनि भयो भन्ने कुरा एक खालको बहस चलिरहेको छ। भारतले बोल्यो अर्कोले बोल्यो भन्ने बहस हुँदै गर्दाखेरि कैयौँ देशको लागि चाहिँ नेपालले पनि बोलेको विगत घटनाक्रम छन्। जसरी रसिया र चाहिँ नि युक्रेनको वार हुँदा बित्तिकै नेपाल बोल्यो, अनि त्यसै हमासको युद्ध सुरु भएपछि पनि नेपाल बोल्यो, कसको पक्षमा कहाँ हो भन्ने पनि स्पष्ट गर्यो। यत्रो घटनाक्रम बङ्गलादेशमा हुँदा हुँदै पनि अझ थप प्रश्न पारौँ, कैयौँले चाहिँ नि नेपाल किन बोलिरहेको छैन, बोल्नु पर्दैन भन्ने बहस हुँदा हुँदै पनि नेपाल किन चुपचाप?
नेपाल सरकार छ र? नेपालमा सरकारै छैन, नेपालमा सरकार भन्ने नै छैन, केही छँदै छैन। यो सङ्गठनका प्रमुखले भावा तपाईँको त सिद्धान्त।
बोल्नुपर्ने पनि अझ चाहिँ थोरै जोड्दाखेरि कैयौँ हिन्दूहरूमाथि चाहिँ प्रहार हुँदैछ भन्ने बहस हुँदै गर्दाखेरि त यो देशमा त धेरै हिन्दूहरू बस्छन् भन्ने त भाष्य होइन त हामीसँग, यो सत्य होइन। अनि बोल्नुपर्ने हो कि हामी कहाँ हौँ भन्ने कुरो त
अच्छा, तपाईँ यहाँ भन्नु संविधानमा धार्मिक स्वतन्त्रता सम्मान लेखिदिएको भए हुन्थ्यो, किन निरपेक्ष लेखियो भन्नुहोस् त? यहाँ तपाईँका बाहुनका छोरा चाहिँ धेरैजसो राई लिम्बूहरू सबै क्रिस्चियनमा गएका छन्, किन त्यहाँ पाइन्छ सुविधा? भनेपछि त यहाँ त सुविधा कहाँबाट झर्ला र खाउँला भनेर चाहिँ राजनीति गर्ने अनि कहाँबाट हुन्छ? त्यसैले मैले स्पष्ट भनेको छ, नेपालमा अहिलेसम्म राजनीति भएन, राजनीतिको नाममा व्यापार भइरहेछ। व्यापारले के गर्छ? नाफा नोक्सानी खोज्छ। यहाँ नाफा अब शेरबा
व्यापार पनि त नैतिकमा विधानमा आधारित हुन्छ नि त,
फेरि त्यो व्यापारको धर्म यहाँ मैले बुझाउनु छैन, मलाई चाहिँ तपाईँको के बुझाउनु छ भने राजनीति धर्ममा व्यापारको पनि धर्म छ, त्यो म वकालत पनि पढेको छु, होइन त्यो उनीहरूको धर्म।
वैधानिक हुन्छ नि त भन्नु खोजेँ। यो वैधानिक हो त, त्यसो भए यो व्यापार।
त्यसैले सबै संस्थाको आफ्नो आफ्नो धर्म छ। यहाँ चाहिँ नि अहिले पनि यदि यो देशलाई माया गर्थे भने यो 15-20 वटा कम्युनिस्ट पार्टी मार्क्सको नाममा किन बनाएका, स्टालिनको नाममा किन बनाएको, एउटा पार्टी नबनाउने अनि काङ्ग्रेससँग मिलेर सरकार बनाउने कहिले? अर्को प्रचण्डजीले नेतृत्व गरेर यदि देशमा टुङ्गो लाउनु भएको भए पहिलो राष्ट्रपति माओवादी पार्टीको हुन्थ्यो।
अब अन्तिममा हामीसँग टाइम कम छ, अन्तिममा सोधिहालेँ, तपाईँले पछिल्ला घटनाक्रम नजिकबाट हेर्नु भएको छ, विगत चाहिँ 50 वर्षभन्दा बढी चाहिँ नि नजिकबाट घटनाक्रम हेर्नु भएको छ, सबैको उद्देश्य एउटै थियो विकास होला भन्ने। अब यो इतिहास हेर्दै जाने हो भने ऋषिमुनिले चाहिँ नि रचेको यो देश भनौँ, त्यो तपोभूमि, वेद पुराण सबै भएको भूमि, खानपिन संस्कार परम्परा सबै भएर एकदम व्यवस्थित भइरहेको जो सभ्यता हामीसँग थियो, हुँदाहुँदै पनि अझै पनि देशले निकास पाउन सकेन। हेर्दाखेरि विभिन्न तपाईँहरूले आन्दोलन गर्नुभयो, विभिन्न उ गर्नुभयो, घटनाक्रम पनि जोड्नुभयो तपाईँहरूको देशमा। यसका बावजुद पनि अहिले पनि हामी संवाद यही गर्दैछौँ, तपाईँको यो एकदम पाको मेरो पनि यही संवाद गर्दैछौँ, यही व्यथिति यही घटनाक्रम अझै पनि तपाईँले नेता पाइन भन्नुहुन्छ। अब त्यसो भए यो देशको निकासको कहाँबाट देशले निकास पाउँछ त?
यो देशमा अहिलेसम्म निकासको प्रवृत्ति छैन। जबसम्म मैले भने 40 सालदेखि भने नेपालमा नेपाली विचार, नेपाली तरिका, विदेशीको पुष्पलालजीसँग म थिएँ, सनातन धर्म इन्टर कलेजमा एउटा एक दिन मिटिङ थियो।
मैले रोकेँ यहीँ, अब छोटकरीमा भन्नु होला,
के अरे किन भन्नुहुन्छ भने ऐतिहासिक विशेषताबाट बाहिर गएर सामाजिक विशेषताबाट बाहिर गएको राजनीति स्थायी हो, सफल हुँदैन।
सफल हुँदैन। हस् हस्, यो समय संवादको लागि
त्यसैले नेपाली जनता विद्रोहात्मक छैन, माथि झर्लावादी छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा वर्तमान राजनीतिले देशलाई निकास दिएन, किन दिएन र जनताहरू किन चुपचाप भन्ने पाटो हामीले संवाद हेऱ्यौँ। र यो देशमा नेता छैन भन्ने उहाँको दाबी छ। यदि नेता भइदिएको भए त यो देशले विकास पाउनुपर्ने पनि हो। यो प्रश्न आम जनताले पनि बुझ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।